आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2082 सालमा कुम्भ राशि हुने व्यक्तिहरूलाई वर्षैभरि अन्त्य साढेसाती शनि दशा रहेको छ। त्यसैले जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, 2082 सालमा अन्त्य साढेसाती शनि दशाको प्रभावबाट बस्ने महा उपाय तपाईँको माझमा लिएर उपस्थित भएको छु। यद्यपि यो शनि ग्रह नराम्रो भयो भने तपाईँलाई के कस्ता खालका फलहरू आउँछन् यो विषयमा पनि चर्चा र परिचर्चा गर्छु। त्यसैले तपाईँको 2082 साल सभ्य र भव्य राम्रो होस् भन्ने हाम्रो चाहना हुन्छ। बिग्रिएका ग्रहहरूलाई सुधार्नको लागि हाम्रो सल्लाह सुझाव रहनेछ र तपाईँले अन्तिमसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। म 21वटा उपायहरू बताउँछु। ती उपायहरूमध्ये तपाईँलाई जुन उपायहरू लाग्छ दुई चारवटा उपायहरू गर्नुहोस्। यो अन्त्य साढेसाती शनि दशाको प्रभाव तपाईँलाई कम रहनेछ र कुम्भ राशि 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्नुहोला। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। अब भने विक्रमसम्म 2082 सालमा कुम्भ राशि वर्षैभरि अन्त्य साढेसाती शनि दशा यदि चल्यो भने तपाईँलाई के कस्तो खालको फलहरू आउनेछ म यो विषयमा चर्चा गर्छु। तपाईँलाई झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात हुने, चोटपटको भय हुने, सञ्चित धनको नाशहरू हुने, कार्यमा बाधा हुने र तपाईँहरूको लागि पारिवारिक समस्याहरू आउने, ठुल्ठुला दुर्घटनाहरू बढ्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा केही उपायहरू रहेका छन्। यी उपायहरू गर्नुभयो भने पक्कै पनि 2082 सालको अन्त्य साढेसाती शनि दशाबाट कुम्भ राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन सक्ने अवस्था देखिन्छ। सबभन्दा पहिलो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्ने उपाय भनेको के छ? शनिबारको दिनमा व्रत बस्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी शनिबारको दिनमा तपाईँले तोरीको तेलको दियो बिहान र बेलुकाको दिन तपाईँले घरदेखि पश्चिम दिशामा वा पिपलको फेदमा गएर बाल्नुभयो भने शुभ र राम्रो हुन्छ। 43वटा शनिबारसम्म कागलाई तपाईँले रोटी खुवाउन सक्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। आफ्नो खानेकुराहरूबाट एक भाग गाईलाई, एक भाग कुकुरलाई, एक भाग कौवालाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेल एउटा काँसको भाँडोमा राख्ने र काँसको कचौरामा राखेर आफ्नो अनुहार हेरेर काँसको कचौरालाई तेलसहित कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्ने भनेको आफूभन्दा ठुलो मान्छेलाई आदर सम्मान गर्ने, कमजोर दलित र गरिबमाथि तपाईँले सेवाभाव र सहयोगी भावना राख्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। फलाम कालो तिल निश्चित शनिबार, 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार लगातार कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुभयो भने शनिको नराम्रो फलबाट बच्न सक्नुहुन्छ। फलाम र बिरे नुन दुई दुई टुक्राहरू लिने, एक टुक्रा खोला नदी नालामा शनिबारको दिनमा तपाईँले बगाउने, एक टुक्रा आफूले राख्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी भैरव देवीको पूजाहरू गर्ने, भैरव मन्दिरको दर्शनहरू गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नागपञ्चमीको दिन वा शनिबार औँसी परेको दिनमा नागलाई दुध चढाउनु भयो र दुध खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तेल र रक्सी कुनै पनि शनिबारको दिन कुनै रुखको एउटा फेदमा राखिदिनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तेलमा पकाएको रोटी कालो कुकुर वा कागलाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि तपाईँले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। मासको दाल, कालो दाल शनिबारको दिन अथवा कहिले पनि खानु भएन भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन तोरीको तेलमा फलामको किला हालेर दान गर्ने वा पिपलको फेदमा चढाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा रोटी बनाएर सखर राखेर गाईको बाछा त्यसैगरी बाँदरहरूलाई खाना दिनुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिनमा आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शुक्रबारको दिन कालो चना भिजाउने, उक्त चनालाई शनिबारको दिनमा काँचो कोइला, बेसार, फलामको पाता हालेर माछालाई खाना दिनुभयो भने राम्रो हुन्छ। यो लगातार 23 हप्ता गर्नुभयो भने पक्कै पनि तपाईहरूको लागि शनि ग्रहबाट नराम्रो फलबाट बच्न सकिन्छ। 1.25 किलो चना लिने, 1.25 किलो चना 3 भागमा लिने र शनिबारको दिन त्यसलाई तेलमा तारेर श्रद्धाका साथ पहिलो सवा किलो तपाईले घोडालाई खुवाउने, दोस्रो सवा किलो भैँसीलाई खुवाउने, त्यसैगरी अर्को सवा किलो तपाईले कुनै पनि रोगी, दुखी, गरिबी, असहायलाई खुवाउने गर्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी तपाईले चना, कालो चना भुटेर चौबाटोमा लगेर तपाईले आफ्नो शिरमा घुमाएर राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, वर्षैभरि अन्त्य साढेसाती शनि दशाबाट बच्ने यो महा उपाय तपाईको माझमा राखेँ र मैले राखेको उपायमध्ये तपाईले शनिबारको दिन शनि ग्रहको शान्ति पनि गर्न सक्नुहुन्छ। कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्तो चिजहरू बनाएर ओम सम शनैश्चराय नमः शनिबारको दिनमा शनि ग्रहको जप गरेर ग्रह शान्तिहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्ने सम्भावना रहनेछ। शनिको नराम्रो दोषहरूबाट बच्ने भनेको शनिबार शनिबार तपाईले पिपलको दर्शन गर्नुभयो, पिपलमा जल चढाइ राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। आजको जानकारी मध्ये तपाईलाई जुन जुन जानकारीहरू सजिलो लाग्छ, दुई चारवटा जानकारीहरू तपाईले प्रयोगहरू गर्नुहोस्। अवश्य शनिको अन्त्य साढेसाती प्रभावबाट कुम्भ राशि 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कुम्भ राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो कार्यक्रमबाट हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98095, त्यसैगरी 60557 नम्बर वाट्सएप नम्बर रहेका छन्, मेसेज गर्नुहोला, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। 2082 सालको सम्पूर्ण कुम्भ राशिलाई हार्दिक मंगलमय सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छु। जय ज्योतिषम, जय शनिदेव।